यो सम्यक यात्रा पत्रिकाको विधिवत विमोचन भयो भनेर घोषणा गरिदिनु हुन म समिति संयोजक श्री नरेश पाण्डे दाजुलाई हार्दिक निवेदन गर्दछु।
9/12/2018 को दिन उपस्थित सम्पूर्ण साईभक्तजन, यहाँ नागरिक साई समिति सेवा केन्द्रमा उपस्थित सबैलाई सम्बोधनमा राख्दै आज नागरिक साई समितिद्वारा समसामयिक पत्रिका सम्यक यात्रा यो एउटा मुखपत्रको रूपमा धेरै अघिदेखि प्रकाशित हुँदै आइरहेको छ। यस वर्षको यो अङ्क आज यसरी स्वामीको सामिप्यमा रहेर हामीले विमोचन गर्न सफल भयो र यस पत्रिका विधिवत रूपमा लोकार्पण भएको घोषणा गर्दछु।
12/2018। सम्मान पत्र सेवामा सुश्री गुणावती देवान, नागरी चियाबारी, दार्जिलिङ। आदरणीय महाशया, हामीमाझ सर्वविदित नै छ कि यहाँले यतिन्जेल अनेकौं सेवा तथा सहयोगका कार्यहरू गरिसक्नु भएको छ र आफ्नो उदार चरित नामको परिचय दिनुभएको सत्यता हाम्रो अघि छ। यहाँको करकमलबाट सम्पन्न हुने गरेका अनगिन्ती सुनौला कामहरूको सिलसिला अगाडि बढ्दै जाँदा यस कार्यक्रमलाई अभिवादन गरिदिनुहोस् भनेर यहाँलाई हार्दिक निवेदन गर्दछु। हार्दिक आग्रह टक्राउँदछु। हार्दिक आग्रह टक्राउँदछु।
लिएर उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रो अति आदरणीय दिदी गुणावती देवान। दिदी सम्बोधन यो पाराले गरिन्छ कि आफूभन्दा अग्रजलाई हामी दिदी भन्छौँ भनेदेखिलाई कसैको गुणको आधारमा पनि हामी आफूभन्दा कान्छै भए पनि दिदी भनेर सम्बोधन गर्छौँ।
र उहाँको त्यो ऋणी विषयमा म उहाँको जीवन अलिकति यहाँ मैले डाटा कलेक्सन गरेर ल्याएको छु। त्यो डाटा अलिकति यहाँ पठन गर्न लागेको छु। मगरदुङको उषाकालदेखि नै विकास र विविध क्षेत्रहरू जस्तै बाटोघाटो, पाठशाला, पौवा पाटी, पानी कुवा, हिटी, पिउने पानीका जलाशयहरू, मनमन्दिरहरू जस्ता अति महत्त्वपूर्ण योजनाहरू स्वयंकै आर्थिक लगानीमा गरिदिनु भएको प्रमाणहरू यत्रतत्र छँदैछ। यसबाहेक मगरदुङको निकटवर्ती इलाकाहरूमा पनि बहुजन हितायका कार्यहरू गरिदिनु भएको छ सरदार बाबुले। एवं रीतिले उहाँको छोरी, जेठी छोरी, सुपुत्री सुश्री गुणावती देवानमा पनि यस्तै लक्षण देखिन्छ, सर्वजन हिताय र सर्वजन सुखायका कुराहरू। र कालिम्पोङ आवासकालमा नै फेरि यता उहाँको यस्ता घटनाहरू पनि भयो, बाहिरको घटना, जस्तै उहाँको मातापिता उहाँको कालिम्पोङको आवासकालमा नै बित्नुभयो, सरदार बाबु, सरदारनी आमाहरू। र त्यस पश्चात केही समयको अन्तरालमा हाम्रा एकजना दाजु, प्रिय दाजु पनि हुनुहुन्थ्यो, तिलक देवान, मैले पनि राम्ररी नै चिनेँ उहाँलाई। उहाँको पनि आकस्मिक निधन भयो।